चारो खा। सुँगुर चाहिँ यत्रो छ, त्यो दुईवटा त्यत्रो छ।
घरका
यो कतिजनाको तरकारी भन्यो भने चारजना
त्यो बनाना त्यो बोक्रा घेर।
त लोते हुन्छ मकैको चामल खाइनुहोस् भने।
ओइ अब एक पाउँछ त्यसलाई।
मान्छेहरूले मकैको भात कोदोको भात खाएर ज्यान भएको।
खोजेको थाहा गर्ने। ए यस्तो पनि खान्छ। पृथ्वीको सबै निक्ल्यो।
मेरो क्यामेराम्यान कस्तो कस्तो छ कि। खुट्टाको सुप खाइयो आज पनि, राँगा खुट्टा सुप। अनि भोलिसम्म छ। This is my new business साथीहरू। 15 दिन अब फोन नम्बर त छैन, इन्स्टाग्राममा मेसेज गरेर लगाइदियो पनि हुन्छ, रिचार्ज कार्डको त नम्बर यसरी कोट्याएर लगाइदियो पनि हुन्छ।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
ए मासले त भ्यागु त तर्साउँछ सुझ मुला सातै खाइदियो यार। र हाम्रो सुँगुरको खोर पनि यस्तो हिलो भएछ। तँलाई चाहिँ चारो खाए खाए इयो हगेछ मासले, चारो खाए खाए इयो हगेछ मासले। तेरो होइन कस्तो खाने ठाउँमा भएको त सुँगुर? गाली गरेको साथी नाम त सुँगुरै पो त यार, गाली गरेको साथी नाम त सुँगुरै पो त यार। त्यसलाई गाली गरेको सुँगुरै हो त साँच्ची यसको नाम त। ल चारो खा। सुँगुर चाहिँ यत्रो छ, त्यो दुईवटा त्यत्रो छ। Hello good morning, hello good morning.
क्या बात कर रहे हैं?
A so hey guys, तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। अनि म चाहिँ सुँगुर चारो पनि गर्दै थिएँ, रात पनि परिसक्यो होइन। सुँगुरलाई नि भ्यागुताले मलाई अलिकति तर्साएको तर्साएको छ यहाँ पसेको। अनि अस्ति मल सोरेको थियो, त्यहाँदेखि मैले सुतार चाहिँ लगाएको छैन। अनि भित्र सुत्ने ठाउँमा चाहिँ सुतार लगाएँ, बाहिर चाहिँ सुतार लगाउनु भ्याएको छैन। एकदम ऊ भइसकेको छ क्या, त्यसलाई के भन्छ हिलो भइसकेको छ। अब त्यो पनि सुतार लगाउनु पर्ने हुन्छ। अनि तपाईँहरूले हिजोको भ्लग देखिहाल्नु भयो, नली खुट्टा बनाएर खाएको थियौँ। अनि आज पनि त्यही खानेवाला छौँ, त्यही भिडियो देखाउनेवाला छु। अनि आजको भ्लग पनि त्यही हुनेवाला छ, सायद त्यही नै हुन्छ। ओम रक्षा गर रक्षा, ओम रक्षा गर रक्षा। अनि देख्न सक्नुहुन्छ मेरो कुखुराहरू, कुखुरा चाहिँ मेरो यस्तो भइसक्यो आज ठ्याक्क 14 दिन पुरा पुग्यो, 15 दिन पुरा पुग्यो आज, 15 दिन पुरा पुग्यो। कति भनेपछि यहाँनिर छ अर्को, यो चाहिँ लोकल हो। अब यसलाई पनि बस्ने व्यवस्था मिलाइदिनु पर्ने हुन्छ। यता बत्ती बालिदिइसकेँ। एकदम दिनभरिको गर्मीले गर्दा यसको चाहिँ हालत खराब भइसकिरहेछ। अनि हिजो त देखिहाल्नुभयो तपाईँहरूले दालखुट्टी बनाएर, दालखुट्टी त होइन, हिजोको भ्लग देखिहाल्नुभयो तपाईँहरूले भैँसीको नली खुट्टा बनाएर खाएको। अनि आज पनि त्यो हामी घरमा चारजना मात्रै छौँ नि त, अनि चारजना मात्रै भएकोले गर्दा यो थोरैले पनि धेरै हुन्छ। अनि धेरै भएकोले गर्दा आज पनि त्यही भ्लग हुनेवाला छ, आज पनि त्यही बनाएर खाने। आमा र भाइ चाहिँ सघाउनु गएको थियो, भाइ चाहिँ खाना खानु गएन, आमा चाहिँ जानुभएको छ माथि। अनि म चाहिँ अब त्यो दालखुट्टीहरू बनाउनु पर्ने हुन्छ। भर्खर सुँगुर चारो लगाएर आएँ, यिनीहरूको पुरा ख्यार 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 भइरहेछ चिसोले गर्दा, पुरै जुरुङ जुरुङ भएर अब सबै बत्तीमा पोका पर्छ यिनीहरू। कम्ताको छ, बत्तीमा सब पोका पर्ने हो। अनि यसलाई पनि गुडमा राखिदिन्छु म। मरिसक्यो कि जिउँदैछ हौ, टाउको मात्रै देखाइरहेछ त्यही त। ल आज कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु, च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ मिठो कमेन्ट गरिदिनुहोस्, अति धेरै माया देखाइदिनुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो सुरु गर्न चाहेँ है त।
विकासवादी सकेर हिजो जस्तो पाकेर क्या नि, तर आज पाक्नु पर्ने।
कुकरमा राखेर यस्तो के हुन्थ्यो,
त्यो घामले औँली पनि सक्नु थाल्यो फेरि।
त्यसै त अगाडि नै लागिसकिरहेको थियो, त्यो रोग लागेर रातो भइसकिरहेको थियो। ल अलिकति बेसर लाग्नु हड्डी बुटेर खायो भन्नुहोस् न,
तर उसले त हड्डी त थोरै न अलिअलि मकाएर क्या मजाले क्रम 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 बनाएर खायो भने ग्रुप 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 बनाएर तर त्यो कुकुरहरूले
आमाले गर्दा देख्ने भएको तल मात्रै पुगिरहेको म तल उठ्यो।
हड्डी उसिनेर हड्डी पकाएर खायो।
बगार बजार हर्क साम्पाङको बगर जस्तो छ।
हर्क साम्पाङले बगर राम्रो राम्रो बनाएर केही छैन, श्रमदान गरेर
अब सेउतिर त पस्यो नि अब हर्क साम्पाङ।
अब यत्तिकै खाऊँ है,
अँ रक्सी लाउनु
यत्तिकै टोकौँ न गड्याम गड्याम के रस लागिरहेको।
फेरि बिहान पनि त्यो ए खानु त के हुन्छ खाँदा
मैले बिहान खाएर गएको त, मैले
बिहान अघि त्यो रहेको थियो नि त, त्यो भुटेर अलिकति राखिदिएको छु, अलिकति छिटो
भुटेको।
त्यो तल त उता त्यो फेरि त्यसै पल्छ र त्यो भात।
भोलि तपाईँ ठिक्क हुन्छ।
यो कतिजनाको तरकारी भन्यो भने चारजना,
हो त्यसो राख्नु पर्दो रहेछ के।
नराख्ने अर्को पिसेर राख्ने
चारजनाको तरकारी एक कराई।
कसरी खायो होला भन्छ होला मान्छेले नि।
हड्डी नै खाँदो रहेछ भन्दा न त्यो सहरतिर बस्ने मान्छेले थाहा हुँदैन नि त यसरी खान्छ भनेर। सहरतिर बस्ने मान्छेले त हड्डी नै खायो भन्दो होला।
ताती चाहिँ खाँदैन
यसले त मलाई कता कता नराम्रो लाग्यो कता लाग्यो।
लाग्छ तरन त लाग्छ,
नभए त हिँड्दाखेरि त म त हुरिन्थेँ।
तरन चाहिँ लाग्छ, तर त्यो सुगरलाई चाहिँ बिसाउँछ क्या, नत्र त खानु त ठिक हो नि। भोलि माइल दाइकै जोत्नु जानु नि,
भन्दा प्रिन्सलाई भन्न लाग्यो कि
भोलि त नसक्ने रहेछ।
पाकेको त्यो पाकेन पनि खेर गयो त सबै काट्दै ल्याएर सुँगुर आएको त्यसै
हिजो पनि हड्डी खाएकै भिडियो आयो, आज पनि हड्डी खाएकै भिडियो आउने भयो।
हौ। त्यो राख्दै राख्दै गर्दा खानु बाबुले एक पिस खानु नि
अब 5-6 दिन चाहिँ के भयो,
मासु पनि डोक्नु आएको यहाँ।
कतिजनाको तरकारी यहाँ? चारजनाको तरकारी।
बिहान 8जना हो नि त।
मकैको भात पनि छाएको छ, मकैको भातसँग मजाले खाने हो भने पेट फुलिसक्यो।
मकैको भात पो मम्मी?
होइन अलिकति मिसाइदिएको
ए त्यसो भए त म त मासु पनि जान्छु।
मलाई जानु
मकैको भात खानुपर्छ डर हुन्छ त।
त्यो बनाना त्यो बोक्रा घेरेको त्यसै अलि उँभो लान न।
मकैको भात मैले खतरा आज खाने हो।
आमाले
के काममा
मकै त कस्तो खालको डिजाइन
ढेँडो मिठो लाग्यो
हजुर
त्यही भएर
मिठो लाग्यो चामल त ए च्याख्ला त
त लोते हुन्छ मकैको चामल खाइनुहोस् भने।
यसलाई परेको त्यतिखेर त बरु ढेँडो खान्छु भन्छ।
अघि भनेको थिएँ त माइल दाइलाई एक डल्ला भात घुइकाइदिनु यता पठाइदिनु है, म यहाँ चामलको भात पाकेन भन्नु पर्दैन थियो। उठ्नु चाख्नु।
मम्मीले त हिजो यस्तो बनाइदियो भने
हो अब यति पाउँछ त्यसलाई, यति गर्नु नपर्ला त, पछ्याउँछ त। ए
अब यसले यसको नि कुटा खाने दिन आउँदैछ कुन दिन।
यति पनि भेट्छ म त्यसलाई चिउरा चाहिँ।
इन्डियाले त खान थाल्यो। कस्तो त कुकुर छ हेर्नु त त्यसले।
मलाई त रिचार्ज लगाइदिने अरे यहाँ कमेन्ट गरिसक्यो, नम्बर दिने रिचार्ज लगाइदिन्छु भनेर।
कसले
खै को युट्युबमा हेर्छन् भिडियो।
ला पोख्यो नि होला। ए बचाउ अभियान लागु बचाउ।
हिजोको भिडियो पनि खुट्टै खाएको, आजको भिडियो पनि खुट्टै खाएको, भोलिको पनि खुट्टै, तिन दिनको खुट्टा खाने भिडियो गर्ने भयो।
अब भोलि छुट्टै खानुपर्छ। तिमी
अब
ऊ हामीले लिएर आउनु।
मकैको भात रुच्दैन रे भाइ।
उनीहरू त केही छैन,
हेर त यस्तो राम्रो मकैको भात खाने हो क्या। अनि
कोही मान्छ बोकेको भात, कोही मान्छ चामलको भात।
पहिलेको मान्छेहरूले मकैको भात कोदोको भात खाएर ज्यान भएको।
हामीले त खल्ती पनि खाएको नि,
तेरो ज्यान हेर त चामलको भात खाएर दाउरे भएको।
दुरीको त के पाइन्छ दुधु
उँधो टपिदिनु न।
अरे अघि त्यहाँ हुँदा नलाने बजिया
ठ्याक्क एक दिनको तरकारीले दुई दिनलाई पुग्छ हामीलाई।
अब त सकाइदियो नि। तिनवटा आयो।
आज खर्चो भयो त
हिजोभन्दा गल्केको छ के,
मजाले पाकेको
बिहानदेखि होला उमालेको। अनि
11 बजी आजको हिजोको 1 बजी।
खै बाउलाई छोडेर हिँडेँ। हामी सब अगालो भएर भाँडाकुँडा माझेर घर पारियो छेउ हेरेर पानी लगाएर हिँड्यो। आएर फेरि घाँस काट्नु
ए यस्तो
यो झोल पनि खान्छ
त्यो अघिकै ठाउँ लगाएको भइहाल्थ्यो। यत्रो तरकारी खाएर अगाडि
यो छैन
मकैको भात हौ, के को पिरो छ? मकैको भात मिठो हुँदैन, कस्तो कुरा गर्छ यार।
त्यो त। ए त्यो हुन्छ नखाने।
यस्तो मासुमा त फेरि मेरो यहाँको त्यहाँ ल्याइदियो।
ए ल
यो गर्नु त
देखि त देखिरहेको छु नि, तर होचोमा लामो ए छोटो होचो भयो कि तँ चाहिँ अलिक
छ हो आएको
म चलाउँछ होला।
चढौँ न।
यत्तिकै ठिक्क हुन्छ।
एक एक
300 आएको 3 दिन पुग्ने भयो। 3
पुरैलाई 300 मासु खानुहुन्छ त हड्डी खानु चिन्ता छ तपाईँ। अगाडि कि पछाडिको?
पछाडिको
अगाडिको राम्रो हुन्छ पछाडिको राम्रो हुन्छ?
पछाडि राम्रो हुन्छ नि।
मेरो क्यामेराम्यान कस्तो कस्तो छ देखि सब थाहा हुन्छ, कहाँ कहाँ के के मिस्टेक हुन्छ।
तेरो घोडा चाहिँ कति लामो खान्छ? सबैतिर पऱ्यो कुखुरा दिने कुकुर काटी खान थाल्यो।
खाना पनि खाइसक्यो। हिजो पनि राँगाको खुट्टाको सुप खाइयो, आज पनि राँगाको खुट्टा सुप, अनि भोलिलाईसम्म छ। अनि मैले कुखुरा चारो पनि गरिसकेँ। अनि मेरो बिजनेसको ठ्याक्क आज चाहिँ कति दिन भयो, ठ्याक्क 15 दिन पुरा भयो। 15 दिनमा चाहिँ यत्रो चल्ला भइरहेछ मेरो। यो कुखुरा लगाएको चाहिँ मेरो ठ्याक्कै 15 दिन भयो। This is my new business साथीहरू। 15 दिन, अब 15 दिन, 15-20 दिन, अबको 20 दिन पछाडि चाहिँ लगभग लगभग चलाउनुपर्छ यो। 15देखि 20 दिन पछाडि चाहिँ यो चल्छ, कुखुरा चलाउनुपर्छ। त्यति दिनसम्म मरेन भने चाहिँ राम्रै हुन्छ, मऱ्यो भने चाहिँ गाह्रो हुन्छ। कुखुराको भर हुँदैन, सासोको धन आश नगर्नु भन्छन् होइन। यस्तै हेर्दा माया लाग्दो लाग्दो देख्न सक्नुहुन्छ। यस्तो मजाले पानी खाँदैछ यहाँ, तर उता सुतिरहेछ। तिनीहरूलाई उठाउनु पर्ने हुन्छ, किनभने मैले यहाँ यिनीहरूको लागि त ख्यार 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 चिसोले गर्दा ख्यार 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 भएको छ नि त। अनि ख्यार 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 भएको छ। अनि त्यो मैले अलिअलि पानीमा दबाई लगाइदिएको छु होइन, दबाई भन्दा पनि त्यो लिभरको लागि, लिभर र लङ्सको लागि त्यो झोल दबाई आउँछ क्या, हो त्यो लिएर आएको थिएँ, त्यो लगाइदिएको छु। त्यो खानु पऱ्यो यिनीहरूले पनि, नखाए त कहाँबाट हुने होइन। त्यहाँको चाहिँ उठ्यो भने त्यसलाई म फेरि उठाउँछु। सब यता आइसक्यो, यति ठुल्ठुलो भइसक्यो साथीहरू। 15 दिनमा यस्तो मजाले बढेको कि यसपालि, ठ्याक्क 15 दिनमा यस्तो राम्रो भएको छ। यत्तिकै बढ्यो भने त साथीहरू म त फेरि मालामाल मालामाल पैसै पैसावाला हुन्छ नि त। ल अब चाहिँ म लाग्छु, चारो पानी गरिसकिहालेँ,
यस्तो त पङ गइरहेछ नि त नि।
धुनु नि अब मजाले। 2 दिन भयो खुट्टी खाएको, आज अब भोलिको लागि फेरि यहाँ तयार हुँदैछ हाम्रो चाहिँ।
हात पो दुख्छ त हौ, के भयो त।
सिकुटी पनि डल्लै छ, खाएको छैन। 1000को सिकुटी यहाँ छ। 3 बजी उठेको हुन्छु, फेरि के भएको भोलिदेखि साँच्चीकै हिँड्नु कि क्या। साह्रो बोधो जिउ भएको छ, एक्सर्साइज त गर्नु पऱ्यो। म चाहिँ जहिले भात खाएपछि मुख धुन्छु कि, मेरो बानी चाहिँ जहिले भात खाएपछि मुख धुने। साह्रै अचम्मको छ। के एउटा बस्छ दुलोभित्र, एउटा चाहिँ बाहिर बस्छ क्या, त्यसरी ड्युटी चलाउनु हुँदैन, उठ्छ अहिले।
मेरो एकपट्टि गजब खानु लागेको छ। तर बनाउँदै खाने हो।
मेरो बानी खराब, जहिले भात खायो अनि मुख धोयो बिरालो जस्तो।
टिउचरा त यस्तो प्रति
हुँदैछ भोलि चाहिँ उठायो त मन जान्छ।
मेरो स्पेस छर्नु भएको नि त।
स्प्रे यहीँ झुलेको छ त, कहाँ राख्यो तिमीहरूले सफा गर्दा?
यस्तोतिर हेर्नुपर्छ, त्यस्तोतिर
मेरो त डकुमेन्टहरू त फालेन नि, कागजहरू
सबै त छ।
सबै कागजहरू डकुमेन्टहरू थियो मेरो।
यहाँ त घुनको भारीहरू छ कि घुन
यहाँ त घुनले त मलाई दिक्क लागिसक्यो। यो भोलि चाहिँ फित्ताले त्यो टेपले नाप्छ र कति लाग्छ प्लास्टिक ल्याउँछु, यता भित्तापट्टि नै हानिदिन्छु सबै।
कस्तोमा धुनाउनु भएको थियो, कस्तो झोला थियो?
एउटा प्लास्टिक हेर्नु दाम कति पर्छ।
मेरो यस्तो के हो देखेको अचानक पो दुख्छ त।
ल फुत्ता तान्न त भयो,
ए फोटो
धेरै हान्नु हुँदैन नि फेरि।
ऊ जानु मान्दैन त हौ। खुस्की क्या करम
करङ बाँच्छ यस्तोतिर। ए कत्रो हानेको त चाहिँ
करम भएको थियो कि क्या होइन। अघि सुन्तला केही भएको थिएन, त्यो ऊ खाइदिएपछि त आल्ता टिपेर खाइदिएको त्यहाँदेखि त
मलाई त घुनले नै सुत्नु दिँदैन, घुनाएर कोठामा कहाँबाट झर्छ क्या। भोलि चाहिँ नापेर जानु पऱ्यो, कति लाग्छ प्लास्टिक ल्याउनु पऱ्यो।
कस्तो हाने
अनि यतातिर नि खोइ पत्रिका हान्नु पऱ्यो कहिले कहिले। मेरो फोन दिउँसो त्यत्तिकै अफ भइदिएर यो त ब्याट्री त टिक्दै टिक्दैन।
जा कोठा ऊ जस्तो सारी सारी गर्ने रुपीले जस्तो सारी सारी गर्ने।
मलाई त रिचार्ज लगाइदिन्छु भन्नुभएको छ एकजना मगर दिदीले, दिदी हो कि बहिनी हो, रिचार्ज लगाइदिन्छ अरे, फोन नम्बर दिनु अरे। फोन नम्बर त छैन, इन्स्टाग्राममा मेसेज गरेर लगाइदियो पनि हुन्छ, रिचार्ज कार्डको त नम्बर यसरी कोट्याएर लगाइदियो पनि हुन्छ। मेरो अब सुत्नु लागेको, अनि हड्डीको रस खाइयो टन्न।
यो त हड्डीको रस होइन, यहाँ त कुनै गुण मात्रै भेटिन्छ। आधा कोठा के हो।
मेरो कोठै डेन्जर हो नि त। हड्डीको सुप खाइयो हिजो, आज भोलिलाईसम्म छ साथीहरू। फेरि भोलि पनि छ, भोलि पनि आज काटकुट पारेर भाइले बिहानै काट्छ। भाइ चाहिँ बिहान बिहान मर्निङ वाक जान्छ नि त 4 बजी उठेर, अनि म पनि भोलिदेखि चाहिँ जान्छु भनौँ। उठ्नु त चाँडै उठ्छु, तर के भएको सक्दै सक्दिनँ क्या हिँड्नलाई। अनि त्यो भोलिदेखि चाहिँ I hope जान्छु होला, गयो भने तपाईँहरूलाई भिडियो देखाइ नै हाल्छु। अनि त्यो आजलाई सुतेको अब एकछिन पढ्नुपर्ने हुन्छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। अनि तपाईँहरूले त्यसरी हड्डीको सुप बनाएर कसले खानुहुन्छ? सायद सहरतिर बस्ने मान्छेहरूले त कसैले पनि त्यस्तो खानुहुन्न होला, गाउँमा बस्दा चाहिँ त्यो फेमस हो, एक नम्बरको फेमस हो। हाम्रोतिर चाहिँ त्यो त्यस्तो खाएपछि तागत दिन्छ भनिन्छ, अनि दामी बनाएर खाइन्छ क्या। त्यो हेर्दाखेरि नराम्रो देखिन्छ तर खाँदा यति मिठो हुन्छ, यति मिठो हुन्छ। तपाईँहरूलाई पनि टेस्ट गर्नु होला भन्दै सबैजनालाई good night, have a sweet dream. भोलिको भिडियोमा भेट्नेछौँ। भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला, अनि भिडियो कस्तो लाग्छ मिठो प्रतिक्रिया दिनु होला भन्दै सबैजनालाई बाई बाई साथीहरू, good night, have a sweet dream.
जुङ्गादारीको कसम, बाई बाई।